हामी चाहिँ माथिमा कामाख्या शरणमा आइपुग्यौँ।
हिमालको फेदमा भन्नु।
यहाँ चाहिँ यो माथि यहाँको चाहिँ अर्ग्यानिक के हो यो नास्पति यहाँ चाहिँ पाइन्छ भनेर हामीले सूचना पाएका थियौँ।
एउटा सिङ्गल ल्याउनु त। काटेको छन् कि के काट्दै खाने।
तर अहिले हामी यो चाहिँ हात पर्यो। एकजना हाम्रो सिस्टर हुनुहुन्छ यहाँ, उहाँले चाहिँ यो बेच्न ल्याउनु भएको रहेछ। यसरी चाहिँ उकालो उक्लेर मन्दिरसम्म आइपुग्न सकिने रहेछ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी लुम्बिनीबाट।
लुम्बिनीबाट।
हजुर।
पहिलोचोटि हो केबुल कार पहिलोचोटि चढ्नुभयो?
हजुर। हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो।
अनि यो मन्दिर
मन्दिर पनि देख्नमा राम्रै छ, भित्र गएर थाहा हुन्छ कस्तो छ।
यहाँ आउँदाखेरि बाटोहरू कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
ल, धेरै धन्यवाद। पाल्पा जिल्लाको यो चाहिँ मा कामाख्या मन्दिरमा आइपुगेपछि एउटा चाहिँ अर्ग्यानिक नास्पति त चाख्नै पर्यो नि। नास्पति यसरी यहाँ चाहिँ आन्तरिक अनि बाह्य पर्यटकहरू राम्रै चहलपहल हुँदो रहेछ। यहाँ हाम्रा चेलीहरू दिदीबहिनीहरू हेर्नु त, उहाँहरू पनि केबुल कार चढेर आउनु भएको।
आइयो।
दिदीहरू आइपुग्नु भयो नि त, रमाइलो भयो?
हजुर आइयो, एकदमै रमाइलो।
कस्तो रमाइलो है।
प्रकृति कति रमाइलो ला, कति रमाइलो ला।
कहाँबाट आउनुभयो दिदीहरू?
हामी खैरेनी भएको।
ए, पहिला नै आउनुभएको थियो?
आएको थियौँ।
ए, ठाउँ ठाउँमा फोटो खिच्दै यहाँको दृश्यले जो कोहीको मन पनि खिच्न सक्छ कि यहाँ आइसकेपछि। यहाँ चाहिँ ठाउँ ठाउँमा तस्बिरहरू कैद गर्दै रमणीय यहाँको चाहिँ दृश्यहरू अवलोकन गर्दै माथिसम्म आइपुग्न सकिन्छ। र यो कामाख्या माई मन्दिरको, कामाख्या मन्दिरको परिसरमा यहाँ चाहिँ धेरैजसोले यहाँ आइसकेपछि यहाँबाट के उपहार लिएर जाने भनेर चाहिँ प्राय गरी सोच्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँलाई अर्ग्यानिक यहाँको स्थानीय उत्पादन यो चाहिँ नास्पति लिएर जान सक्नुहुन्छ। सर, र यहाँ हाम्रो चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ यहाँ बिहानैदेखि यो नास्पति बेचिरहनु भएको छ। म उहाँसँग यो विषयमा अलिकति कुराकानी गर्छु। यहीँ बस्छु ल छेउमा। यो चाहिँ कति बेलादेखि यहाँ बस्नु भएको छ तपाईँ?
म जन्मेको यहीँ हो।
ए, यहीँ हो?
हजुर।
ए, कति वर्ष पुग्नुभयो नि तपाईँ?
म 31 वर्ष।
31 वर्ष पुग्नुभयो।
हजुर।
अनि यो कहाँबाट ल्याउनुहुन्छ नि?
यो यसको बुटै छ, यसलाई रोप्न बर्खामा हो, बर्खामा यसको हाँगा काटेर गाडिदिनु पर्छ, आफै उम्रिन्छ अनि यो हुन्छ।
7 बजीसम्म चहलपहल हुन्छ।
हजुर।
ए, इन्डियनहरू नै आउनुहुन्छ यहाँ?
इन्डियनहरू प्रायः जस्तो शनिबार र आइतबार आउनुहुन्छ।
ए, अनि कति ल्याउनु भएको थियो आज यो?
आज मैले 15 केजी।
15 केजी।
हजुर।
अब कति बाँकी छ? 6 किलो त अब 9 किलो भनेपछि बाँकी छ है?
हजुर।
ए, यो ल्याएर फेरि बेचेर सकिएर फेरि गएर ल्याएको त्यस्तो अनुभव छ?
छैन।
एक दिनमा जे होस् 15 किलो 10 किलो 15 किलो बेच्नुहुन्छ।
हजुर।
ए, भनेपछि रमाइलो छ यहाँको चाहिँ बसाइँ।
रमाइलो छ।
तपाईँ अब यहीँ जन्मिनु भयो भनेपछि त
हजुर।
सबभन्दा राम्रो कुरा के हो यहाँको?
गाउँको हावापानी चिसो त्यही नै हो।
नाम के भन्नु पऱ्यो हजुरको?
फुलमाया थापा।
फुलमाया थापा। ए, यहाँ चाहिँ अरू पनि फलफुल बेच्न आउनुहुन्छ कि तपाईँ मात्रै हो?
आउँछन् पल्लो गाउँबाट, त्यहाँ दिदीहरू आउनुभएको छ, अरू अरू पनि आउनुहुन्छ।
ए, अरू पनि कि यहाँ बेच्ने सामानहरू हुन्छ कि?
हुन्छ, तरकारीको सिजनमा तरकारीहरू हुन्छ, तरुलहरू पनि ल्याउनुहुन्छ, सागहरू ल्याउनुहुन्छ, यस्ता यस्तै।
यो चाहिँ बाहिर चाहिँ वा बजारतिर बेच्न पर्यो भने चाहिँ त्यो चाहिँ के बगैँचामै टिप्न आउँछन् कि आफूले लाने हो तल?
आफूले लाने हो, आफूले टिपेर अनि लाने हो बोरामा प्याक गरेर।
ए ए, यही बेच्न थाल्नुभएको कति भयो तपाईँले?
भएन धेरै,
तैपनि?
तैपनि पहिल्यैदेखि हो बेचिराखिन्थ्यो बाबाहरूले पनि, बाबाहरूसँग गइन्थ्यो बुटोल लगेर सानैबाट।
ए, बुटोल पहिला चाहिँ डोकोमा बोकेर?
हजुर।
ए, यो केबुल कार बनेपछि तपाईँहरूलाई सजिलो भएको छ कि कस्तो हो? के फाइदा भएको छ तपाईँहरूलाई?
हामीलाई जान आउन अलि बिमारी हुँदाखेरि मान्छे यसो बोलाएर बोकेर लानु पर्ने अवस्था थियो। अहिले केबुल कार आएपछि अलि सुविस्ता भएको छ। बिरामी हुँदाखेरि छिटो जाऊँ भन्दाखेरि छिटो लगेर अस्पताल पुऱ्याउन सकेको छ।
ए, यहाँको बाबु नानीहरू कहाँ पढ्ने जाने हो?
झुम्सा।
कति टाढा पर्छ?
यहाँभन्दा लाग्छ 1.5 घन्टा 2 घन्टा झुम्सा तल।
ए, पैदल हिँडेरै जाने हो?
हजुर।
ए, यहाँ माथि स्कुल छैन?
छैन, यता यो गद्दा भन्ने गाउँमा 3सम्म, अनि यो ओडार खोला त्यहाँ छैन, त्यहाँ सानो बच्चा बच्ची पढाइन्छ यो पल्लो गाउँमा नर्सरीहरू बच्चा बच्चीलाई, त्योभन्दा उतापट्टि पनि छ 3-4सम्म।
ए
त्यसपछि पढ्नको लागि त झुम्सी जानुपर्छ।
ए, दुःखै रहेछ नि त पढ्न त है।
हजुर।
अनि गाउँमा अरूले के गर्नुहुन्छ काम चाहिँ?
अरूले ए किसान खेतीबाली गर्ने।
खेतीबाली नै?
हजुर।
तरकारीहरू पनि रोप्ने हो?
हजुर, तरकारीहरू मकै सिजनमा कोदो मकै गहुँ धान।
ए, अनि तपाईँको चाहिँ श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान यतै घरतिरै।
घरतिरै हुनुहुन्छ?
हजुर।
ए, ल, एकदम खुसी लाग्यो। तपाईँको चाहिँ यो हामीले अघि पनि यसको चाख्यौँ, मिठो रहेछ।
हजुर,
तपाईँलाई चाहिँ एकदम धेरै धेरै शुभकामना छ, अझै राम्रो गर्नु। यो चाहिँ अब भूगोलको हिसाबले अलिकता विकट मानिन्छ पहाडी क्षेत्रमा। तपाईँहरूको चाहिँ यहाँ मौसम हावापानी पनि राम्रो रहेछ, अझै राम्रो होस्। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
व्यवस्थित सरसफाइमा चाहिँ एकदमै एकदमै यहाँ व्यवस्थापन समितिले यो मन्दिरको चाहिँ परिसर सरसफाइमा अत्यधिक मात्रामा यहाँ चाहिँ उहाँहरूको व्यवस्थापकीय पाटोलाई चाहिँ अत्यधिक राम्रो, कतै पनि यत्रतत्र प्लास्टिकका बोतलहरू, चाउचाउका चाहिँ होइन टुक्रा टाक्रीहरू केही पनि चाहिँ यत्रतत्र फालिएको छैन। ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू राखिएको छ फोहोर फाल्नका लागि। अनि यो अब वन जङ्गल न हो, रुखका पातहरू चाहिँ झरेको छ। यद्यपि यो रुखको पातहरू पनि यहाँ चाहिँ सरसफाइले गर्दाखेरि यहाँ चाहिँ एकदमै मजा के। अनि यहाँ चाहिँ यो यहाँ टाइल पनि ढुङ्गाको टाइल लगाइएको छ र यो चाहिँ ठाउँ गजबको ठाउँ। तपाईँ आइपुग्नु भएको छैन भने एकचोटि चाहिँ आउनुहोस्, निकै रमाइलो ठाउँ रहेछ। यहाँ सर र चाहिँ 15-20 मिनटको केबल कार चढेर 15-20 मिनटको यात्रामा तपाईँ यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। 15-20 मिनटको तपाईँ केबल कारको यात्रा गरेर यहाँ आउन सकिने रहेछ। यहाँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ थुप्रै दिदीबहिनीहरू चेलीहरू पनि यहाँ चाहिँ दर्शन गर्नको लागि आउनुभएको छ।